हालै तपाईँले एक चर्चित बलिउड स्टार सैफ अली खानको आक्रमणको बारेमा पक्कै पनि घटना सुन्नु नै भएको होला।
Bollywood actor Saif Ali Khan was stabbed in his home by an intruder.
Saif Ali Khan to hospital.
Bollywood actor Saif Ali Khan पर अटैक करने वाला, उनके घर में घुसने वाले शख्स को मुंबई पुलिस ने 3 दिन बाद आखिरकार गिरफ्तार कर लिया है और अब ये वही शख्स है जो उनके घर में घुसा था।
उहाँको आफ्नै निवासमा गएर एक आक्रमणकारीले चक्कु आक्रमण गरेर चाहिँ उहाँलाई घाइते बनाएको थियो र उहाँ अहिले हस्पिटलमा भर्ना पनि हुनुहुन्छ। तपाईँले यो घटनाको बारेमा पक्कै पनि सुन्नुभएको होला, तर तपाईँलाई यो जान्दाखेरि आश्चर्य हुनेछ कि यस घटनाको बारेमा र यो अट्याकर को थियो भनेर थाहा पाउनको लागि चाहिँ एउटा टेक्नोलोजीको प्रयोग गरियो र यो टेक्नोलोजीको नाम रहेको छ डेटा डम्प टेक्नोलोजी। अहिले यो टेक्नोलोजी धेरै जस्तो यस्तो एभिडेन्स बेस्ड केसेसहरूमा चाहिँ खोज्नको लागि चाहिँ प्रयोग गर्ने गरिन्छ। कुनै पनि क्राइम केसेस भयो अथवा कोही चाहिँ फरार छ, कुनै कुरामा चाहिँ केही इन्फर्मेसन निकाल्नु पर्यो भने डेटा डम्प टेक्नोलोजीको प्रयोग गर्ने गरिन्छ। अब तपाईँ चाहिँ एउटा आम नागरिक हो, मलाई चाहिँ यो डेटा डम्प टेक्नोलोजीले मलाई के असर गर्छ र यसले मलाई कुनै प्रभाव पार्दैन भनेर सोच्नुहुन्छ भने यो एकदमै गलत हो। किन भन्दाखेरि हरेक फोनमा, हरेक तपाईँले चलाउने डिभाइसमा चाहिँ अहिले एउटा डेटा डम्प भनेर एउटा छुट्टै फिचर रहेको छ, जसलाई प्रयोग गरेर चाहिँ तपाईँले कुनै केसमा तपाईँको इन्भल्भमेन्ट रह्यो अथवा तपाईँको बारेमा चाहिँ कुनै निजी जानकारी थाहा पाउनु पर्यो भने यदि आधिकारिक स्रोतले चाहिँ त्यो थाहा पाउन खोज्यो भने इच एन्ड एभ्री डिटेल चाहिँ तपाईँले त्यसबाट पाउन सक्नुहुन्छ। यो डेटा डम्प चाहिँ तपाईँले डिलिट नै गर्नुभयो भने पनि त्यसले कुनै फरक पर्दैन, किन भन्दाखेरि यो एउटा कम्प्लिटली पर्मानेन्टली चाहिँ स्टोर भइराख्ने डेटा हो। त्यही कारणले गर्दाखेरि चाहिँ यही टेक्नोलोजीको प्रयोग गरेर चाहिँ अहिले धेरैवटा केसेसहरूलाई सल्भ गर्नको लागि चाहिँ युज भइरहेको छ। र यसमा डेटा डम्पमा के के हुन्छ भनेर तपाईँलाई प्रश्न लाग्छ भने यसमा चाहिँ तपाईँको फोटो पढ्ने भयो, मेसेज पढ्ने भयो, कल लग्स, जस्तै तपाईँले गर्ने मेल्सहरू, तपाईँले इन्टरनेटमा खोज्ने कुराहरू, इन्टरनेट ब्राउजिङमा इच एन्ड एभ्री कुराहरू तपाईँ त्यसमा समेटिने भयो र तपाईँले आफ्नो डिभाइस प्रयोग गरेर जस्तो सुकै जुन पनि गतिविधि गर्नुहुन्छ सबै कुरा चाहिँ तपाईँको यो डेटा डम्प अथवा सेलुलर डम्प पनि भनिन्छ यसलाई, यसमा गएर स्टोर हुने गर्दछ। अब यो डेटा डम्प टेक्नोलोजी हो कि यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा अलिकति विस्तारमा जानौँ है त। टेक्नोलोजी भन्दाखेरि चाहिँ यही कुराहरूलाई चाहिँ एक्सेस गरेर, जस्तो कल लग्स भयो, मेसेज भयो, तपाईँको इन्टरनेट ब्राउजिङ डेटा भयो, यो सबैलाई प्रयोग गरेर चाहिँ कुनै कुरा तपाईँको बारेमा निजी जानकारी पत्ता लगाउनु नै यो डेटा डम्प टेक्नोलोजीको काम हुने गर्दछ। अब जस्तो सैफ अली खानको मैले अहिले भर्खरको रिसेन्ट केस भएर उहाँको केसलाई मैले यसमा जोडेँ, उहाँको अपराधीलाई चाहिँ सिसिटिभीको प्रयोग गरेर साथै डेटा डम्प टेक्नोलोजीको प्रयोग गरेर चाहिँ पत्ता गरिएको। उनको नाम चाहिँ विजय दास अथवा उहाँले विजय दास भनेर पनि युज गर्नुहुन्थ्यो र मोहम्मद इलियास भनेर उहाँले विभिन्न दुई तिन थरीको नाम प्रयोग गर्ने गरेको पाइएछ। यसबाट चाहिँ आइडेन्टिटी थेफ्ट पनि अहिलेको एउटा ह्युज समस्याको रूपमा रहेको हामीले बुझ्न सक्छौँ। र यो उनको बारेमा कसरी थाहा पाए त भारतीय पुलिसले भन्दाखेरि चाहिँ उनको बारेमा अब यही डेटा डम्प टेक्नोलोजीको प्रयोग गरियो। सामान्यतया यो प्रक्रिया चाहिँ विशेष गरी तपाईँले कुनै पनि अनुसन्धानको केसेस छ होइन, पुलिसहरूले चाहिँ यो विशेष गरी चाहिँ युज गर्ने गर्दछन्। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एउटा सेलुलर टावरको चाहिँ युज गर्ने गरिन्छ होइन। यो ओभरअल टेक्नोलोजीमा सेलुलर टावरमा गएर चाहिँ तपाईँले फोनमा आफ्नो डिभाइसमा जति पनि गतिविधि गरिराख्नु भएको छ, कल कसैलाई गर्नुहुन्छ, फोटो खिच्नु भएको छ, कसैलाई टेक्स्ट पठाउनु भएको छ, अथवा तपाईँले इमेल्स गर्नुहुन्छ, इन्टरनेटमा विभिन्न कुराहरू खोज्नुहुन्छ अथवा कुनै पनि गतिविधि, हरेक कुरा चाहिँ त्यो सेलुलर डेटामा चाहिँ तपाईँको बस्ने गर्दछ। यही कारणले चाहिँ हामीले भन्छौँ कि तपाईँले अब जे पनि गतिविधि गरिराख्नु भएको छ, whether be it legal or illegal, सबै कुरा चाहिँ ट्र्याक भइरहेको हुन्छ होइन। हामी एकदम निश्चिन्त भएर यो चाहिँ मेरो पर्सनल डिभाइस हो, यसबाट चाहिँ कसैले पनि मैले जे गरे पनि थाहा पाउँदैन भनेर हामी ढुक्क भएर जथाभावी गतिविधि गर्न थाल्यो भने चाहिँ त्यसले चाहिँ विभिन्न समस्याहरू सिर्जना गर्न सक्छ। त्यही कारणले चाहिँ यो सेलुलर डेटा चाहिँ अहिले एकदमै इन्टिग्रल पार्ट हो हरेक नेसनको लागि। यो डेटाहरू लिक भयो भने चाहिँ मानिसको थ्रेट नै हुन सक्ने, नेसनालिटीमा थ्रेट हुन सक्ने समस्या हुनसक्छ। त्यही कारणले चाहिँ सेलुलर डाटालाई एकदमै important asset of the nation पनि भनिन्छ। र यही सेलुलर डेटाको युज गरेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, अब कस्तो खालको गतिविधि त्यो सेलुलर डेटाले के गर्छ भन्दाखेरि त्यो व्यक्ति चाहिँ कुन नेटवर्कमा रहेको थियो त भनेर पहिला पहिचान गर्छ र त्यो नेटवर्कमा गइसकेपछि चाहिँ ओभरअल उसको एक्टिभिटिजहरू के कस्ता रहेका थिए र त्यो एरियामा त्यो बेला त्यो व्यक्ति कता थियो भनेर सबै कुरा चाहिँ एक्सेस गर्न सकिन्छ। अब यो हामी जो कोहीले गएर एक्सेस गर्न सक्ने डेटा त होइन, यसको लागि चाहिँ तपाईँले कानुनी प्रक्रियाहरू रहेका छन्, त्यो सबै कानुनी प्रक्रियाहरू पुरा गर्नुपर्छ र आधिकारिक व्यक्तित्वहरू जो चाहिँ अब यो लिगल प्रोसिडरमै हुनुहुन्छ उहाँहरूले मात्र यसमा चाहिँ एक्सेस गर्न सक्नुहुन्छ, आम नागरिकले गर्न सक्ने कुरा त होइन। तर यसले गर्दाखेरि चाहिँ तपाईँले ठुलोभन्दा ठुलो केसेसहरू चाहिँ सल्भ भइसकेको चाहिँ पाउन सक्छौँ।
यो डेटा डम्प निकाल्नको लागि चाहिँ अनुसन्धान एजेन्सीहरूले चाहिँ एउटा विस्तृत चाहिँ प्रक्रिया चाहिँ पुरा गर्नुपर्ने हुन्छ र साथै चाहिँ यो डेटा डम्प चाहिँ विशेष गरी चाहिँ तपाईँको टेलिकम एजेन्सीहरूकै अन्तर्गत रहन्छ, टेलिकमहरूसँग यस्तो खालको डेटा सुरक्षित रहन्छ। तर पनि अब तपाईँले चाहिँ यदि अनुसन्धान गर्न चाहेका व्यक्तिहरूले चाहिँ यस्तो डेटा प्रक्रिया पुरा गरेर चाहिँ पाउन चाह्यो भने चाहिँ पाउन सक्छन्। सो एउटा डेटा डम्प टेक्नोलोजी अहिलेको लागि चाहिँ एकदमै युजफुल टेक्नोलोजीको रूपमा रहेको छ। हर कोहीले गरिरहेको गतिविधि चाहिँ छरपष्ट रूपमा चाहिँ ल्याउनको लागि कतै कुनै ट्रेस नभएको ठाउँमा पनि एउटा राम्रो एभिडेन्सको रूपमा काम गर्न सक्ने हुँदाखेरि चाहिँ यो टेक्नोलोजीलाई चाहिँ अहिले डिफ्रेन्ट क्राइम केसेसमा, फरेन्सिक्समा, विभिन्न डिपार्टमेन्टहरूमा चाहिँ युज गर्दै आइएको छ। सो आजको यो भिडियोको लागि यति नै। हामी पुनः पनि यस्तै खालको जानकारीमूलक भिडियोहरू लिएर आउने नै छौँ। आजको लागि बिदा माग्छौँ। धन्यवाद।